माननीय उपप्रधान तथा गृहमन्त्री सलामी अर्पण
सशस्त्र प्रहरी बल नेपाललाई सीमाको डेडिकेटेड फोर्स बनाउन अन्तर्राष्ट्रिय मापदण्ड सहितको थप बिओपीहरूको स्थापना, मौजुदा बिओपीहरूको स्तरवृद्धि गर्दै समग्र सङ्गठनलाई नै प्रविधि मैत्री तथा चलायमान बनाउनेतर्फ प्रयास केन्द्रित हुनुपर्दछ। राष्ट्रिय सुरक्षाभित्र पर्ने सबै जिम्मेवारीहरूलाई हामीले साझा जिम्मेवारीका रूपमा लिई कुशलतापूर्वक पुरा गर्नु आवश्यक छ। यहाँहरूले पनि आफूलाई एउटा निष्ठावान, स्वच्छ र व्यावसायिक सुरक्षा निकायका रूपमा स्थापित गराउन आफआफ्नो तर्फबाट सक्दो प्रयास र योगदान गर्नुहुनेछ भन्ने आशा राखेको छु। विपद उद्धार केन्द्रहरूको विस्तार, विपद उद्धार सामग्रीको नियमित उपलब्धता र विपद व्यवस्थापनमा संलग्न प्रहरीको क्षमता विकासका लागि कार्ययोजना बनाई उचित स्रोत साधनको प्रबन्धसहित ठोस कार्य गर्नको लागि मन्त्रालयले उचित ध्यान दिनेछ। हिमाली क्षेत्रमा खटिने सुरक्षाकर्मीको लागि मापदण्ड अनुसारको पोसाक, सशस्त्र प्रहरी कर्मचारीलाई उपलब्ध हुने रासनको न्यायोचित वितरण तथा अन्य सेवा सुविधामा नेपाल सरकारले उचित ध्यान दिनेछ।
सुरक्षा आफैमा जटिल, संवेदनशील र चुनौतीपूर्ण विषय हो। तसर्थ अन्य सुरक्षा निकायहरूसँग निकट समन्वयका साथ राज्य प्रदत्त कार्यादेशहरूलाई कुशलतापूर्वक वहन गर्दै नेपाल सरकार तथा मजकुर गृह मन्त्रालयका नीति, कार्यक्रम, आदेश, निर्देशनहरूलाई अक्षरशः पालना गरी सेवाप्रतिको निष्ठा भावका साथ सङ्गठनमा कर्ममा विश्वास राख्दै इमान्दारिताका साथ काम गरी जनता र सरकारको मन जित्न चाहन्छ। पारदर्शिता र जवाबदेहितासहितको पूर्वानुमान योग्य सरुवा, बढुवा, कमान, तालिम, युन मिसन तथा कल्याणकारी कार्यक्रम एवं अवसरहरूलाई न्यायसङ्गत वितरणको प्रक्रिया मिलाउन प्रयत्न गरेको छु। कर्मचारी तथा बाहिरबाट प्राप्त हुने गुनासोहरूलाई यथोचित सम्बोधन गर्ने, उपलब्ध स्रोत र साधनहरूलाई न्यायोचित वितरण गर्ने कार्यका साथै चेन अफ कमान्डलाई मजबुत बनाउन सङ्गठनलाई विधि एवं पद्धतिबाट चलायमान बनाउने प्रयत्न गरी नीतिगत, संस्थागत र संरचनागत सुधारको थालनी गरिसकेको बेहोरा समेत जाहेर गर्न चाहन्छु।